नारायणहिटी पुग्नेहरू आज राजा बन्दैनन्। नारायणहिटीमा राजा बस्ने व्यवस्था छैन।
राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन।
पूर्व राजा ज्ञानेन्द्र स्वयंले उक्साइरहेका छन्। लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन।
यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला।
संग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने।
यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस्।
राज संस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएको?
मुखियाको छोरा मुखिया हुने, जिम्मालको छोरा जिम्माल हुने, राजाको छोरा राजा हुने ती दिन गए, सम्झने पानी छम्कने हो।
जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्। राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन।
चिहानको चपरीमुनि पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ। काठमा पोको पारेर फालेको अस्तु बगाइसकेको संस्था फर्कन त सक्दैन। भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको छ।
एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नु भएको थिएन होला।
राजतन्त्र केही असन्तुष्ट र भड्किएका आत्माहरूले हुइया मच्याउँदैमा फर्किँदैन। अहिले सपना देखे राजा भएर आए, लावण्य देशको राजा हो कि कहाँको राजा हो? नेपालमा राजा छैनन्।
मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो।
पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्।
अरूको भुइँ चढेर आउने नेपालको कुनै शासक हुन सक्दैन। असन्तुष्ट र भड्किएका आत्माहरूले हुइया मच्याउँदैमा फर्किँदैन।
नालायक सरकारले जन्माएको भिड हो यो, बुझिराख्नुहोस्। तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर
त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ?
12 बुँदे सम्झौतामा राजा फाले भनेर कहाँनिर लेखेको छ दफा? जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने।
सम्मान्य सभामुख महोदय, म कवि भूपी शेरचनले उहिल्यै लेख्नुभएको एउटा कालजयी कविता सम्झन चाहन्छु। यो हल्लै हल्लाको देश हो। केही दिन यता यता सहरमा कोलाहल र हल्ला चलिरहेको छ। राजनीतिक नेतृत्वलाई उमेरको हिसाबले पुरानो भन्दै बदनाम गर्न तल्लीन एउटा तब्काले 78 वर्षीय वृद्ध नागरिकलाई डोमेस्टिक टर्मिनलतर्फको यात्राका क्रममा आउँदा गौचरण विमानस्थलमा अवतरण गर्दा स्वागत र्याली गर्दै राजा आउने र ल्याउने हल्ला गरेको पो सुनियो, देखियो। राजतन्त्र केही असन्तुष्ट र भड्किएका आत्माहरूले हुइया मच्याउँदैमा फर्किँदैन। पूर्व राजाको स्वदेशभित्रको घुमफिर र पर्यटनलाई राजा आउने र भ्रमको खेती गर्न चाहने, राजा आउने भन्दै भ्रमको खेती गर्न चाहनेहरू सिङ्गो दुनियाँका सबभन्दा पटमूर्खहरू रहेको तथ्य समेत म यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाल आज जहाँ छ यसमा गणतन्त्रको 16 वर्ष जिम्मेवार छ कि राजतन्त्रको लुट खसोटको 240 वर्ष? म सोध्न चाहन्छु, पुष्पकमल दाहालजीको नेतृत्वको 20 महिनाको कुशासनले यसमा कति काम गरेको छ? म सोध्न चाहन्छु कि एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको बलियो सरकार बनेको मात्र 8 महिना जिम्मेवार रह्यो। म सोध्न चाहन्छु, अहिले मुलुकमा भ्रम र भ्रान्तिको कुहिरो सिर्जना गरेर आफ्नो स्वार्थका रोटी सेक्न उद्धत तत्त्वहरूले निकै ताउरमाउर गरेको देख्न सकिन्छ, तर नेपाली जनताको आकाङ्क्षा र जनमत यो किमार्थ होइन र हुन सक्दैन। म पूर्व राजाको पुनः राजा हुने र शासन गर्ने सपनालाई एउटा नागरिकको इच्छासम्म मात्रै ठान्दछु। मुखियाको छोरा मुखिया हुने, जिम्मालको छोरा जिम्माल हुने, राजाको छोरा राजा हुने ती दिन गए, सम्झने पानी छम्कने हो। त्योभन्दा अरू केही अर्थ छैन। म नागरिकले राजा होइन, जनमतमा विजयी भएर एकजना नागरिकको इच्छा राष्ट्रपति हुने राख्नुलाई मैले स्वाभाविक मान्छु। नारायणहिटीबाट बास मागेर नागार्जुन बसाइ सरेका व्यक्तिले पुनः राजा हुने इच्छा राख्नु नेपाली जनताको आधुनिक चेतना जागृति र युगानुकूल छैन र हुनै सक्दैन। ज्ञानेन्द्र शाहले बक्सिसमा हुकुममा हामीलाई लोकतान्त्रिक गणतन्त्र दिए जस्तो कुरा नगरून्, किनभने उनी स्वेच्छाले राजगद्दी छोडेर नारायणहिटी छोडेर नागार्जुन बासतर्फ लागेका होइनन्। म यो कुरा राख्न चाहन्छु र नागार्जुन बासतर्फ हिँडेको ऐतिहासिक घटनाक्रमलाई सम्झिन पनि म आग्रह गर्न चाहन्छु। संविधान सभाको पहिलो बैठकले निर्णय गरिसकेपछि उनी नेपाली जनताको जनक्रान्तिको मारमा परेर सुरक्षित आवासको माग गरेर सरकारसँग नागार्जुन बासमा गएका हुन्। त्यो कुराको ग्यारेन्टी लोकतान्त्रिक सरकारले गरेको हो। म यो कुरा राख्न चाहन्छु। यसलाई कुनै वंश, परिवार र व्यक्तिको नभएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिङ्गो राष्ट्र र आम जनताको कठोर निर्णयका रूपमा नयाँ संविधानले संहिताबद्ध गरेको छ। यहाँनिर म सम्झाउन चाहन्छु, इरानका अन्तिम राजा रेजा पहलवी शाहले एउटा चर्चित भनाइ राखेका थिए। म उनको भनाइ उद्धृत गर्न चाहन्छु। जीवनको आखिरी समयमा पहलवीले भनेका थिए, म जब इरानमा थिएँ इरानलाई बुझ्न सकिनँ, आज इरानलाई बुझेको छु, तर म इरानमा छैन। यो लाक्षणिक भनाइ मैले किन राखेको हो भने आज जो मानिसहरू पोखराबाट काठमाडौँ आउने कुरा के को राजा आउने कुरा भन्दै फुर्तीफार्ती गर्नु पर्यो, लखनऊबाट ल्याए जस्तो गरिकन ताउरमाउर गरेको देखिन्छ। आएको कहाँबाट भन्दा पोखराबाट। आफ्नो देश घुमेर फर्किँदा यो स्वागत, यो र्याली जस्तो गरेर के सन्देश दिन खोजिएको हो? म यो कुरा राख्न चाहन्छु। म 16 वर्षदेखि नेपाली जनताका नागरिकका रूपमा, एकजना नागरिकका रूपमा आजीविका चलाइरहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि स्मरण गराउन चाहन्छु। तपाईँ जुनसुकै कारणले, मैले जुनसुकै कारणले भनेको छु, भए पनि राष्ट्र प्रमुख राजा हुनुभयो, तर नेपाल र नेपाली जनताको इच्छा, चाहना र युगको स्पन्दनलाई बुझ्ने चेष्टासम्म गर्नु भएन। अहिले आफ्नो कारणले नागरिक हुनु परेको छ। यो राजा बन्ने सपना देखेर राजा हुने जमाना होइन। त्यो सपना किमार्थ पुरा हुन सक्दैन। म स्पष्ट शब्दमा राख्न चाहन्छु, नेपालमा फेरि राणा तन्त्र फर्किँदैन, पञ्चायती कालरात्रि फर्किँदैन, वंशानुगत नक्कली राजतन्त्र पनि फर्कँदैन। जनताको सर्वोपरि र निर्णायक नेतृत्वदायी लोकतन्त्र कायम छ र यो अगाडि बढ्छ। यसमा कमी कमजोरी देखिँदा सच्याएर सुधार गरेर नेपाली जनता अघि बढ्न सक्छन्, सक्षम छन्। जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित गरेको लोकतन्त्रको विकल्प अराजकता तन्त्र र वंशानुगत निरङ्कुश तन्त्र हुन सक्दैन। केही व्यक्तिहरूको कोलाहलले लोकतन्त्रको औचित्य र महत्त्वमा कुनै प्रश्न सिर्जना हुँदैन। दारा नङ्ग्रा झिकेर किनारामा फ्यालिएका पूर्व राजतन्त्रका पृष्ठपोषकहरू र पूर्व राजा भनेको नेपाल र नेपालीको कालातीत इतिहास हो, वर्तमान र भविष्य केही पनि होइन। सम्मान्य सभामुख महोदय, म कतिपय साथीहरू बिलखमन्दमा परेर भौतारिरहेको देख्छु। नारायणहिटी पुग्नेहरू आज राजा बन्दैनन्। नारायणहिटीमा राजा बस्ने व्यवस्था छैन। यो संसदमा पनि म भन्न चाहन्छु, त्यस चेयरबाट, सम्मान्य सभामुख महोदयको चेयरबाट यहाँ राजा राजा सम्बोधन गरिरहँदा पनि संविधान कानुन बमोजिमको रुलिङ नगर्ने स्थितिको अन्त्य होस्। यहाँ संविधान कानुन र नियमावलीको भाषा प्रयोगमा चाहिँ ध्यान दिइयोस्। म यो कुरा पनि राख्न चाहन्छु। नारायणहिटी अहिले दरबार सङ्ग्रहालय बनेको छ र सङ्ग्रहालयमा पुगेर हेर्न पाइन्छ, टिकट काटेर हेर्ने प्रबन्ध सरकारले नै मिलाइदिएको छ। नागार्जुनवासी नागरिक पनि, म प्युठानवासी नागरिक पनि त्यहाँ पुगेर हेर्ने प्रबन्ध छ। यो दरबार सङ्ग्रहालयका रूपमा त्यो व्यवस्थित छ। अझ नागार्जुनवासी नागरिकलाई त आफ्नै वृद्ध आमालाई भेट्न र हेरविचार गर्न जाने समेत प्रबन्ध मिलाइएको छ। तर हेक्का होस्, लुई सोह्रौँ गुलोटिनले काटिए, जार गए, शाह गए, लुई गए, छिमेकका 600 भन्दा धेरै राजा रजौटाहरू गए, जो थिए ती गए, फेरि कहिल्यै फर्केनन्। आएको पाइन्न तिनीहरू फेरि। सिमानुक बनाएर राख्न खोज्दाखेरि पनि सिमानुक बनेर राजतन्त्र कम्बोडियामा टिकेन, उनका छोराले पार्टी बनाएर सञ्चालन गरिरहेका छन्। जापान, बेलायत लगायत केही देशका राजतन्त्र उल्टो मतीले टिकेका होइनन्, ती जनताको समृद्धि र इच्छासँग जोडिएर मात्रै कायम छन्। एकजना पूर्व राजाले भनेका छन्, म चाहिँ सबैले सुन्ने गरी भन्न चाहन्छु, भविष्यमा संसारमा 5वटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र 4वटा खेल्ने तासमा।
त्यो बाहेक अन्यत्र राजा रहने छैनन्। नेपालमा पनि कसैको राजतन्त्र फर्काउने इच्छा पुरा हुने छैन। म यो कुरा राख्न चाहन्छु। अब राजा कहाँबाट आए? पोखराबाट आए, नेपालगञ्ज गए, लखनऊबाट आए, कसलाई ल्याए, कसको तस्बिर बोकेर आए? पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो, अहिले सपना देखे राजा भएर आए। लावण्य देशको राजा हो कि कहाँको राजा हो? नेपालमा राजा छैनन्। सम्मान्य सभामुख महोदय, संविधानले, कानुनले, नियमले, नियमावलीले नचिन्ने यस्तो चाहिँ व्यवस्थाको बारेमा, यस्तो कुराकानीको बारेमा स्पष्ट रुलिङको पनि व्यवस्था गर्न म माग गर्न चाहन्छु। अरूको बुई चढेर आउने नेपालको कुनै शासक हुन सक्दैन। अरूको बुई चढेर आउने नेपाली जनताले को हो भनेर हेरिराखेका छन्। राजतन्त्र नेपालमा चाहिँ पृथ्वीनारायण शाहले अघि बढाएको राजतन्त्र अरूको बुई चढेर आउने विदेशीको भतुवा राजतन्त्र भएर आउन किमार्थ यो देशलाई स्वीकार्य छैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त राजसंस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएको, तर आउनुभयो, उहाँहरूलाई स्वागत छ र जिम्मेवारी बन्नको लागि पनि सुझाव दिन चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरण अनुदान वितरणको आधार र मापदण्ड यथार्थपरक नबनाई पक्षधारको आधारमा बाँडफाँड गर्ने बुझिएको छ। सभामुख महोदय, यस्तै आयोगको स्वीकृति बिना युएसएआईडीको सहयोग दुरुपयोग भएको र यसमा आयोगकै पदाधिकारी समेत संलग्न छन् भन्ने समाचारहरू पनि आएको छ। यो विषयमा अर्थ मन्त्रालयले समेत सम्झौता नभएको भनी गलत सूचना प्रवाह गरी यसले गैर जिम्मेवारीपन उहाँहरूले देखाउनु भएको छ। यसमा म जोरदार माग के गर्छु भने निष्पक्ष रूपमा यो छानबिन गरियोस् र यस गरिमामय सदनलाई यसको सत्य तथ्य के हो भनेर जानकारी गराइयोस् भनेर।
कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, हाम्रो संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधान विपरीत गरिने सबै कार्यहरू दण्डनीय हुनेछ। नेपालको संविधान धारा 5 ले राष्ट्रहित प्रतिकूल गरिने कार्यहरूलाई दण्डनीय मानिएको छ। पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय, हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट। त्यसपछि माननीय सूर्यबहादुर थापा।
सम्माननीय सभामुख महोदय, नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्, तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटीको जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो 10औं वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार, देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 को घटनापछि, माघ 19 को घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन, अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु, लोकतन्त्रमा सभा गर्न छुट हुन्छ, मान्छेको भेला गर्न छुट हुन्छ। यो कस्ता लोकतान्त्रिक सरकार हो? कागजमा मात्र लोकतान्त्रिक भनेर हुन्छ, व्यवहारमा हुनुहोस् कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यस कारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएछ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएछ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्। त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।